एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो टपिक एनएसटिबी नेसनल स्किल टेस्ट बोर्डको लेभल 1, 2 र 3 को तयारी गर्दै बस्नुभएको साथीहरूलाई साथै हाउस वायरिङ गर्ने साथीहरूको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ, जसमा मैले तपाईहरूलाई एउटा बत्तीलाई दुईटा प्लेसबाट हामीले कसरी बाल्न र निभाउन सक्छौँ त्यसको बारेमा बताउन गइरहेको छु। अब त्यो कनेक्सन गर्नको लागि हामीहरूलाई दुईवटा टु वे स्विच चाहियो र एउटा होल्डर चाहियो र यो होल्डरमा मैले बत्ती समेत जोडेको छु है, तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर। यो कनेक्सनलाई हेर्नुभन्दा पहिला तपाईहरू मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, किन म यस्तै खालका भिडियोहरू ल्याइराखेको हुन्छु। र साथै तपाईहरूले यसबाट केही जानकारी पाउनुभयो भने मेरो यस भिडियोलाई लाइक, सेयर र यो भिडियोको बारेमा कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नुहोला। यो टपिकमा जुन एउटा बत्तीलाई दुई ठाउँबाट कन्ट्रोल गरिरहेछौँ त्यसमा दुईटा कनेक्सन हामीहरूले गर्न सक्छौँ। म तपाईहरूलाई यो भिडियोमा दुईटा कनेक्सनको बारेमा बताउनेछु। यो पहिलो कनेक्सन, फर्स्टमा पहिलो कनेक्सन हेरौँ, त्यो पहिलो कनेक्सन कसरी हामी गर्ने हो। अब यसमा सप्लाई सोर्सको रूपमा मैले एउटा फेज र एउटा न्युट्रल कुनै पावर सकेट वा कुनै बोर्डबाट निकालेको छु र फेजलाई रेड कलरले डिनोट गरेको छु भने न्युट्रललाई ब्ल्याक कलरले डिनोट गरेको छु। ढिलो नगरिकन आजको यो टपिक स्टार्ट गरौँ है। त्यो फेज कहाँ गएको छ भने S1 अर्थात् स्विच 1 को बिचको पोइन्टमा है, र स्विच 1 को माथिल्लो पोइन्टबाट स्विच 2 को माथिल्लो पोइन्टमा कनेक्सन गर्ने र स्विच 1 को तल्लो पोइन्टलाई स्विच 2 को तल्लो पोइन्टमा कनेक्सन गर्ने र स्विच 2 को बिचबाट ल्याम्पको कुनै एउटा टर्मिनलमा एउटा पोइन्टमा त्यो वायरलाई कनेक्सन गर्ने र न्युट्रल डाइरेक्ट ल्याम्पमा जोड्ने। अब यसको सेकेन्ड मेथड हेरौँ। सेकेन्ड मेथड कसरी हामीहरूले सेकेन्ड मेथडको थ्रुले कनेक्सन गर्न सक्छौँ। फेज स्विच 1 को बिचको पोइन्टमा नै जोड्ने र माथिको स्विच 1 को माथिल्लो टर्मिनललाई स्विच 2 को तल्लो टर्मिनलमा जोड्ने र स्विच 1 को तल्लो टर्मिनललाई स्विच 1 को माथिल्लो टर्मिनलमा यसरी क्रस गरेर जोड्ने है, र बिचको टर्मिनलबाट बत्ती होल्डरको कुनै एउटा टर्मिनलमा जोड्ने र न्युट्रल चाहिँ अर्को टर्मिनलमा जोड्ने। यो तरिकाले पनि कनेक्सन गर्न सकिन्छ।